हम लोग को जानना चाहिए क्या परमिशन है, वही करना है हम लोग को। हर पार्टी को परमिशन दिया गया है, हम लोग जानना चाहिए।
हामीले किन यसो गरेको त? हाम्रो टाइमिङ किन चेन्ज गर्यो? हाम्रो सेकेन्ड हाफमा चेन्ज गर्यो। चाहिँदैन पुलिस एट्रोसिटी। People.
ऑफिस में जाइए।
होइन।
हो गया तो किया तो हो गया, हो गया तो हो गया, बोल दीजिए, हो गया। हो गया तो हम लोग का हो गया।
यहाँ भन्दैछ हामी सिलगढी जाँदैछ। सिलगढी जानु चाहिँ कसरी जानु? आइसी सर, सिलगढी कैसे जाएगा? पंखाबारी से गाड़ी में इधर से जाएगा, गाड़ी में सबजना फंसा तो गाड़ी में जाने से होगा ना? ओके, ठीक है।
जय परिवर्तन। हामीलाई नसोध्ने, हामी त टेर्दैन नि। यहाँ सुन्नु, हामीले टाइमिङ 12 बजीको थियो। यिनीहरूले हामीलाई अन्याय गरेर टाढो टाढोबाट श्रमिक आउँछ। बिहान 8 बजी 3 बजीदेखिको पर्मिसन अरे। कसरी श्रमिक आउँछ? हामी अरू जस्तो त होइन। बङ्गाल प्रशासन, you should listen to me. You should never do atrocities against our people. Listen to me. म चाहिँ होइन नि। If you want, you can shoot me here. Do you have that power? अब चाहिँ सबैलाई भन्दछु, आफ्नो आफ्नो गाडीमा चढेर आफ्नो आफ्नो जग्गामा फर्किने, सिलगढी जाने।
ओके, अब त्यहाँ मेरो सानो काम छ, त्यो पर्जापट्टा त्यहाँबाट पर्जापट्टा खरसाङ बिचमा जलाउँ भन्दै थिए। यो पर्जापट्टा 5 दशमलव हामीलाई चाहिन्छ। 5 दशमलव जसले थोप्दैछ जिटिएले, यो के मान्ने हो कि नमान्ने हो? 30 डेसिमल जमिन उद्योगपतिलाई दिने हो कि नदिने हो? त्यसकारण हामी 5 डेसिमलको यो नोटिफिकेसन बन्दका बहिनी हामी यहाँ बाटोमै जलाउँदैछौँ। अनि यो 30% जमिन, यो 30% जमिन गोर्खा जातिको हो, कुनै सरकारलाई नदिने, जुनै सरकार आओस्, आज बीजेपीको सरकार आओस् कि भोलि टिएमसीको सरकार आओस्, 5 डेसिमल हाम्रो चाहिएन। अनि 30% हामी उद्योगपतिलाई दिँदैन। त्यसकारण यो चलाएपछि म पङ्खाबारी जानुपर्छ। तपाईँहरू शान्तिपूर्वक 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 घर घर जाइदिनु। तपाईँहरू घरमा राम्ररी गयो भने के त्यस्तो लफडा नगरौँ। इलेक्सनको टाइममा राम्रो देख्दैन, तर हाम्रो पर्मिसन जुन चाहिँ थियो बिहानै 8 बजीको, 8 बजी कसरी गर्नु सक्छ? त्यसकारण हामीले सोचेको थियौँ शान्तिपूर्वक ढङ्गमा खरसाङ स्टेसनमा जाने, तर खै यहाँको हाम्रो पुलिस कर्मचारीहरू हामीसँग डराउँछ। हामी तोडफोड गर्ने मान्छे हो, हामी कानुन तोड्ने मान्छे हो, काम पनि बिगार्दैनौँ, कसैसँग डराउँदैन, हो कि होइन? वन्दना र मैले यो चलाउँदैछ। प्रेसलाई अलिकति ठाउँ दिउँ त, प्रेसलाई अलिकति ठाउँ। जान्दैन, 5 डेसिमल जान्दैन, 5 डेसिमल जान्दैन, गोर्खाको भूमि दिँदैन, गोर्खाको जमिन दिँदैन, 5 डेसिमल चाहिएन, गोर्खाको भूमि दिँदैन, गोर्खाको भूमि दिँदैन। जय जनता, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। धन्यवाद। अघि जतिजना अलिकति 5 मिनटको जाम भयो, हामीलाई माफ गरिदिनु। यो इलेक्सनको माहौलमा हाम्रो त्यहाँ जाने पर्मिसन छैन भन्दैछ, ठिकै छ, हाम्रो काम भयो। 5 डेसिमल चाहिएन, 30% जमिन उद्योगपतिलाई दिँदैन। वन्दना बहिनीको चिनो के हो? सुनेन हौ। वन्दना बहिनीको चिनो के हो? 11 दिन पछि हामी यो मिनिमम वेज 220को जीवन बिताउँदैन भनेर अनि हाम्रो जमिनको यो क्रान्ति वेस्ट बेङ्गल एसेम्ब्लीमा वन्दना वर्णन लेप्चाले अगाडि लान्छ। यो मात्र होइन, सिंकोनाको टिआई फन्डको PWD जमिन जाँदा छ, गोर्खाको भूमि गोर्खाको हुनुपर्छ। जय गोर्खा, जय गोर्खा। त्यो गीत लगाइदियो त, त्यो गोर्खालीको छोरा म, गोर्खालीको छोरा म। कुनै बङ्गालको धोती कि दिल्लीको धोती चाहिँ हामी चाहिँ पक्रेको छैन, दुईजनाले चाहिँ पक्रेको छैन, अरू सबै बङ्गाल र दिल्लीको धोतीमा उनीहरूले जीवन बिताइरहेको छ। जय गोर्खा। सरी ल, अलिकति जाम भयो, अलिकति। ल, welcome to Darjeeling.
त्यो गाडी साइडमा दी, गाडी आउँदैछ भन माथिबाट।
नमस्ते। आज यहाँ गाउँमा मरौ परेको रहेछ। मेरो नाम अजय एडवर्ड्स हो अनि हाम्रो प्रार्थी खरसाङको चेली वन्दना राई बहिनीलाई तपाईँहरूले खरसाङले माया गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। मरौ हुनको कारणले यहाँ हाम्रो बाजा अलिकति बन्द गरिरहेछ। अनि जसको घरमा मरौ पर्यो, ईश्वरले, दैवले आशिष दिने भन्ने, उहाँहरूलाई यस्तो घडीमा सहने शक्ति उहाँको परिवारले पाउन् अनि उसको आत्माको शान्तिको लागि म उहाँको लागि प्रार्थना गर्दैछु।
हजुर। सर, एकछिन अरे।
ल, वन्दनाको गीत मरौ घर पास भइसक्यो। सुदापाटो अनि मन्टिभिट यो क्षेत्रमा टासी देले, टासी देले। मरौ परेको छ? मरौ होइन नि, टासी देले, टासी देले। यो सुदापाटक र मन्टिभिट ग्राउन्डमा, यो मन्टिभिट ग्राउन्डको एरियामा मेरो नाम अजय एडवर्ड्स हो अनि हाम्रो प्रार्थी यसपालि, नमस्ते दिदी, यो हामीले प्रार्थी वन्दना बहिनी एडभोकेट, उहाँलाई रोटीको चिनोमा तपाईँहरूले योपालि भोट दिनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। मेरो नाम अजय एडवर्ड्स हो अनि हाम्रो छोरीहरूलाई आशिष धेरै ईश्वरले हाम्रो छोराछोरीहरूलाई। मेरो नाम अजय एडवर्ड्स हो अनि हामी यो मन्टिभिट क्षेत्रमा आइरहेको छौँ अनि यही कुरा हो कि हामी प्रचार गर्दैछौँ, खोजीमा छौँ, परिवर्तनको खोजीमा। परिवर्तन खरसाङलाई चाहिरहेको छ। परिवर्तन बिना जीवन चल्दैन। चेन्ज भनेको सधैँ राम्रो हुन्छ अनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ खरसाङलाई। त्यसकारण तपाईँहरूले परिवर्तनको यो जुन चाहिँ खोजीमा हामी छौँ, तपाईँहरू पनि सहभागी भएर हाम्रो प्रार्थी वन्दना बहिनी वन्दना राईलाई दोस्रोटीको चिनोमा तपाईँहरूले भोट दिनुहुन्छ भनेर हामी आशावादी छौँ, हामी आशावादी छौँ। मन्टिभिटको अनि यो वरिपरिको क्षेत्रमा अलिक अगाडि जाउँ, अलिक अगाडि, अलिक अगाडि। त्यहाँ मन्टिभिटको क्षेत्रमा मेरो नाम अजय एडवर्ड्स हो अनि योपालि हाम्रो बहिनी खरसाङको चेली वन्दना राईलाई तपाईँहरूले भोट दिनुहुन्छ भनेर हामी आशावादी छौँ। मन्टिभिट क्षेत्रमा मेरो नाम अजय एडवर्ड्स हो अनि आज हामी घर घर भ्याउँदैन होला, तपाईँहरूको दैलो भ्याउँदैन बसेर यो मन्टिभिट क्षेत्रमा सुनिरहेको होला। मेरो नाम अशोक हो। अनि हाम्रो योपालि तोसरोटीको चिनोमा वन्दना राईलाई परिवर्तनको यो जुन चाहिँ 23 तारिकको भोट मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीमा तपाईँले माया गरिदिनुहुन्छ भनेर हामी आशावादी छौँ। आशावादी परिवर्तन, जय परिवर्तन, जय परिवर्तन। मन्टिभिटको यो डल्लै क्षेत्रमा ईश्वरको आशिष आउन्, देवी देवताको आशिष आउन्, छोराछोरीले राम्रो होस्। अनि परिवर्तनको लागि योपालि मेरो बहिनी वन्दना राईलाई तपाईँहरूले माया गर्नुहुन्छ भनेर हामी आशावादी छौँ। मेरो नाम अजय एडवर्ड्स हो। अनि घर दैलो हामी आउनु सक्दैन, वन्दना बहिनीको क्षेत्र ठुलो छ, तर तपाईँहरूले 23 तारिक चाहिँ यो हाम्रो खरसाङको चेली, हाम्रो बेटी, हाम्रो छोरी, हाम्रो नाना ममता दिदीलाई होइन, योपालि वन्दना नानालाई। अनि हाम्रै चाहना एउटै हो, मन्टिभिटमा